फेरी पक्राउ पर्ने त्रासमा ओली, लेखक र गुरुङ। भदौ 23 र 24 को घटनाको प्रतिवेदन माग्दै पुगे आयोगको ढोकामा। कानुन संशोधन गरेरै भए पनि कारबाही गर्ने तयारीमा बालेन सरकार। केपी शर्मा ओली, रमेश लेखक र पृथ्वी सुब्बा गुरुङ, नेपाली राजनीतिको केन्द्रमा रहेका यी तीन हस्तीहरू अहिले एक अनौठो र गम्भीर कानुनी घेराबन्दीमा परेका छन्। राष्ट्रिय मानव अधिकार आयोगले गत भदौ 23 र 24 गते भएको घटनाबारे तयार पारेको प्रतिवेदनले यी नेताहरूको निध हराम गरिदिएको छ। आयोगले उनीहरूलाई मानव अधिकार उल्लङ्घनकर्ताको सूचीमा राख्दै कारबाहीको सिफारिस गरेपछि देशको राजनीतिमा नै भूकम्प गएको छ। घटनाक्रमले अहिले अर्कै मोड लिएको छ। आयोगको प्रतिवेदन सार्वजनिक भएपछि र सरकारले यसलाई कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएपछि यी नेताहरू अहिले पक्राउ पर्ने त्रासमा छन्। यही त्रासका कारणले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र पूर्व सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ एकपछि अर्को गर्दै राष्ट्रिय मानव अधिकार आयोगको कार्यालयसम्म पुगिरहेका छन्। उनीहरूको एउटै माग छ, आफूलाई दोषी देखाइएको त्यो विवादास्पद प्रतिवेदनको पूर्णपाठ र प्रमाणहरू तत्काल उपलब्ध गराइयोस्। रमेश लेखकले त आयोगलाई सिधै प्रश्न गर्दै भनेका छन्, कुन आधार र प्रमाणका आधारमा मलाई मानव अधिकार उल्लङ्घनकर्ताको संज्ञा दिइयो? लेखकले सूचनाको हक प्रयोग गर्दै आयोगका आयुक्त लिली थापाको संयोजकत्वमा गठित छानबिन समितिको कार्यादेश, प्रतिवेदन, भिडियो प्रमाण र आयोगको निर्णयको सकल प्रति समेत मागेका छन्। उनको भनाइ छ, यदि आयोगले न्यायपूर्ण निर्णय गरेको छैन भने उनी राष्ट्रिय र अन्तर्राष्ट्रिय मञ्चमा जान तयार छन्। उनी कानुनी उपचारको बाटो खोजिरहेका छन्। तर सरकारको तयारी भने भिन्न छ। बालुवाटारले यो प्रतिवेदनलाई कार्यान्वयन गर्ने स्पष्ट सङ्केत दिइसकेको छ। यदि यो प्रतिवेदन पुरै लागू भयो भने यी नेताहरूका लागि ठूलो सङ्कट आइपर्नेछ। आयोगको प्रतिवेदनले त झनै पश्चातदर्शी कानुन बनाएरै भए पनि कारबाही गर्न बाटो खुल्ला गरिदिएको छ। सर्वोच्च अदालतको एउटा नजिरलाई टेकेर आयोगले गरेको यो सिफारिसले कानुनका ज्ञाताहरूलाई समेत झस्काएको छ। यो प्रतिवेदन केवल ओली, लेखक र गुरुङमा मात्रै सीमित छैन। आयोगले आन्दोलनमा सहभागी दर्जनौं अभियन्ता, नागरिक समाजका अगुवा र विभिन्न संस्थाका प्रतिनिधिहरूलाई समेत अनुसन्धानको दायरामा राख्न सिफारिस गरिसकेको छ। यो सूचीमा सांसद गणेश कार्की, तोसीमा कार्की, ज्वाला सङ्ग्रौला, हेमराज थापादेखि रवि लामिछानेसम्मका नामहरू समेटिएका छन्। विशेष गरी नक्खु कारागारबाट रवि लामिछाने बाहिरिएको प्रकरणलाई पनि आयोगले फौजदारी अपराधको रूपमा व्याख्या गर्दै दोषीलाई कारबाही गर्न भनेको छ। अहिलेको प्रश्न यो हो के बालेन सरकारले साँच्चै नै यी ठुला नेताहरूमाथि कारबाहीको डन्डा बर्साउला? यदि कानुन संशोधन गरेरै भए पनि कारबाही अघि बढेको खण्डमा नेपालको राजनीतिक इतिहासमा यो एउटा दुर्लभ र ऐतिहासिक घटना हुनेछ। सत्तामा रहेकाहरूलाई नै मानव अधिकार उल्लङ्घनको आरोपमा कटघरामा उभ्याउने आयोगको यो कदमले राजनीतिक वृत्तमा समेत तरङ्ग पैदा गरेको छ। ओली, लेखक र गुरुङले आयोगको ढोका ढकढक्याउनुको अर्थ उनीहरू अब आफू विरुद्धको कानुनी पासो कति बलियो छ भन्ने कुरामा राम्रोसँग जानकार छन्। उनीहरूले समयमै आफ्नो प्रतिरक्षा गर्न नसकेको खण्डमा र सरकारले कारबाहीको प्रक्रिया अघि बढाएको खण्डमा उनीहरूको राजनीतिक भविष्य मात्र होइन, व्यक्तिगत स्वतन्त्रता नै जोखिममा पर्न सक्छ। देश अहिले एक यस्तो मोडमा उभिएको छ जहाँ शक्ति र कानुनको आम्ने सामने लडाइँ देखिँदैछ। के आयोगको प्रतिवेदन केवल कागजी खोस्टोमा मात्रै सीमित रहला वा वास्तवमै दोषीहरू कारबाहीको दायरामा होलान्? यसको जवाब आगामी केही दिन वा साताको राजनीतिक र कानुनी सक्रियताले दिने नै छ। अहिलेका लागि पक्राउको त्रास र प्रतिवेदनको कानुनी लडाइँले नेपाली राजनीतिलाई थप उत्तेजित र अस्थिर बनाइदिएको छ।